हजुर, चाडपर्व आउँदा परदेशीको मन दुख्छ यति बेला। आफ्नो गाउँघर, आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्ना साथीहरूसँग नहुँदा परदेशमा छुट्टै एउटा व्यथा बोकेर परदेशीहरू रोइरहेको हुन्छ। आँखाभरि आँसु पार्दै अघिल्ला वर्षका ती रमाइला क्षणहरू सम्हाल्नु बाहेक मनमा केही हुँदैन परदेशीको। सायद आँखामा आँसु टुट्दैन होला यो बेला सबै परदेशीहरूको रातो टीका जमरा लाउनु नपाउँदा परदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूले दशैं आफ्नै तरिकाले मनाउनु भए तापनि सुख भन्ने लाग्दैन, दुःखले छोपिएको हुन्छ परदेशीको। सबैको निधारमा रातो टीका टल्किएको हुन्छ, परदेशीको निधारमा पसिनाले छोपिएको हुन्छ। यस्तै यस्तै पीडाहरूले गर्दा गाउँबेसीलाई भुल्नै सकिँदैन। गाउँबेसी आफ्नो देश, आफ्नो माया, आफ्नो परम्परालाई भुल्नै सकिन्न। यही हो अहिलेलाई भने यो मिठो गीत तपाईँहरूको लागि।
ठुलाको आशीर्वाद, सानाको माया, दुःख भुलाउँदै हर्ष उल्लासमा रमाउने सबैको चाहना। शुभ विजया दशमी 2068 को पावन उपलक्ष्यमा सम्पूर्ण नेपाली मनहरूमा शान्ति, सुस्वास्थ्य, समृद्धि तथा दीर्घायुको हार्दिक मंगलमय शुभकामना। क्यानाडा नेपाल.नेट परिवार।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो।
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा। कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
मिठो खाने, राम्रो लाउने यो नेपालीहरूको महान चाड विजयादशमीको हजुरहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। परदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू र घर आउन नपाउनुभएका सम्पूर्ण नेपालीहरू, हिन्दू नेपालीहरूको लागि उहाँहरूको घरमा बसेर बस्नुभएका श्रीमती वा घर परिवारले भने यसरी आफ्नो दुखेसो पोखिरहनु भएको छ उहाँ परदेशीहरूको लागि।
आयो फेरि दसैँ र तिहार, दसैँ र तिहार,